आवश्यकता छ भई यहाँ पुम्दीकोटको तर्फबाट हामी आफ्नो तर्फबाट हरसम्भव आफ्नो प्रयास गरिरहेका छौँ। त्यो कुरा यहाँहरूका सामुन्ने सबै कुरा सर्वविदितै छ। तथापि पनि अझ अगाडि चाहिँ जानका लागि यहाँहरूको राय सल्लाह सुझाव अनुसार हामी अगाडि बढ्ने हामी पुम्दीकोट कोट विकास समितिको तर्फबाट प्रतिबद्धता पनि मैले यहाँ व्यक्त गर्न चाहन्छु। हो, यहाँ अहिले यत्रो पर्यटकहरू आउनुहुन्छ, तैपनि 20-30 जना ल आज यहीँ बस्न पऱ्यो भने त्यो ठाउँ छैन, त्यो हामीलाई खड्किरहेकै छ। अथवा निजी क्षेत्रबाट अथवा चाहिँ सामूहिक हिसाबले हुन्छ कसरी हुन्छ त्यो ठाउँ त्यो अवस्था बनिरहेको छैन। त्यसलाई पनि कसरी निर्माण गर्ने, कसरी बनाउने, कसरी सुरक्षित गन्तव्य बनाउने भन्ने क्रममा हामी आफ्नो ठाउँबाट प्रतिबद्धता छौँ भन्दै अब आउँदै गरेको यो जुन तेस्रो पर्वतीय दौड प्रतियोगिता असोज 10 गते हो, जसरी आयोजना गर्नुभएको छ त्यो आयोजना भव्य रूपमा सफल होस् भन्ने यहाँहरूलाई शुभकामना राख्दै मेरा आफ्ना केही भनाइहरूलाई यहीँ अन्त्य गर्ने अनुमति चाहन्छु। हस्त, सबैमा धन्यवाद, नमस्कार।
धन्यवाद पशुपति सरलाई, संस्थाका अध्यक्षज्यू, प्रोटोकल स्थापित भएको सबै अतिथिहरू हार्दिक नमस्कार। धेरै भन्न चाहन्न। आज पोखरा र पेरिफेरीको पर्यटन प्रवर्धन गर्नको लागि पोखरामा हरेक गतिविधिहरू भएका छन्, त्यसलाई पनि बाहिर ल्याउनको लागि यो दौडले चाहिँ महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने मैले ठानेको छु। र यो पुम्जे पुम्जे अनौठो स्तूपादेखि सबै यहाँका पूर्वाधारहरू जे जे बने त्यसमा म पत्रकारिताको हिसाबबाट नजिक छु। चाहे स्तूपाको उद्घाटन होस्, चाहे यहाँ चाहिँ अहिले महादेवको उद्घाटन होस्, यो क्षेत्रको विकासको लागि पोखराको मिडियाले खेलेको भूमिकालाई पर्यटन व्यवसायी अथवा स्थानीय व्यवसायीले सराहना गर्नैपर्छ। र पोखराको पर्यटनलाई जहाँसम्म लाग्नुपर्ने हो त्यो पोखराको मिडियाले गरेको छ, त्यो सायद त्योमा छैन। अब पछिल्लो समय अलिकति मिडियाको ट्रेन्ड बदलिएको छ। सबै अब यो लेगेसी मिडिया मुद्दाको मिडियासँग मात्रै छैन, अब तपाईँहरूले सेवा सुविधादेखि लिएर हरेक पक्षलाई तपाईँहरूले अत्यन्त सजग रहेर यो सेवा सुविधा आफ्नो पस्कनु पर्ने अवस्था आएको छ। आज म के भन्न चाहन्छु भने यस्तो सेवा सुविधालाई तपाईँहरूले जति राम्रो दिनुहुन्छ त्यति नै भिडभाड हुन्छ, त्यति नै पर्यटक आउन सक्छन्। अहिले मुस्ताङ हेर्नुहोस्, सिट पाइँदैन। अहिले यहीँ अहिले मैले ड्राइभर सरसँग कुरा गरेँ, इन्डियन पर्यटकको एकदम पहिरो आयो। त्यसकारण हामीले हाम्रो पर्यटन व्यवसायलाई कसरी लैजाने भन्ने कुरा तपाईँ हाम्रो हातमा पनि छ। र तपाईँहरू स्थानीयवासीले के गर्नुहोस् भने, के भन्न चाहन्छु भने पर्यटन प्रवर्धनको लागि र पर्यटन विकासको लागि लगानीको आवश्यक पर्छ। सके तपाईँहरू स्थानीय तहबाट स्थानीय साथीहरूले गर्नुपर्छ, भएन भने पनि निजी क्षेत्रलाई आकर्षित गर्न सकियो भने अघि भर्खर प्रसादजीले भन्नुभयो यस्ता 20-30 जना बस्ने होटलहरू भइदियो भने यो क्षेत्रको अझै विकास हुन्छ भन्ने मेरो भनाइ राख्दै यो शुभकामना दिन चाहन्छु। धन्यवाद।
धन्यवाद रमेश सर। त्यसै गरी आफ्ना भनाइ राखिदिनका लागि पोखरा पर्यटन बोर्डका कार्यक्रम अधिकृत युवराज केसीजीलाई निवेदन गर्दछु।
प्रोटोकल स्थापित भइसकेको छ, त्यसकारण मैले सम्बोधन गरिराखेन। यहाँहरू सम्पूर्णलाई नमस्कार। र हाइकिङ यो सायद पोखरामा आएपछि मेरो फर्स्ट हाइकिङ, यो हाइकिङसँगै हामी सबैले गरेर आएकै हौँ, सबैले थाक्नु भएको छ पक्कै पनि। यो हाइकिङलाई कसरी टुरिज्मसँग जोड्ने भन्ने कुरा नै हाम्रो मानसपटलमा हुन्छ जस्तो मलाई लाग्छ। र यति धेरै प्राइभेट सेक्टरले लगानी गर्नुभएको छ, यो प्रपर्टी पनि एउटा प्रपर्टी हो सायद, र त्यसलाई प्रचार प्रसार त्यसको प्रमोसन हुन नसक्दाखेरि चाहिँ त्यति टुरिस्टको फ्लो आएको जस्तो अलिक देखिँदैन। त्यसको लागि यस्ता खालका एक्टिभिटीहरू, hiking, day hiking program, evening हाइकिङका, morning हाइकिङका, यसरी विभिन्न खालका चाहिँ एक्टिभिटीहरू दिन सक्यौँ भने र त्यसलाई त्यो एक्टिभिटीलाई पर्यटनसँग जोड्न सक्यौँ भने चाहिँ मलाई लाग्छ व्यवसायहरूको पनि एउटा व्यवसाय प्रमोसन हुन्छ र त्यो डेस्टिनेसनको पनि प्रमोसन हुन्छ जस्तो मलाई लाग्छ। र राज्यको ध्यान पनि यस्ता टुक्रे प्रोग्राममा भन्दा चाहिँ देख्ने खालको एउटा प्रडक्टमा भयो भने चाहिँ बरु करोडौँको प्रोजेक्ट एउटा गऱ्यो भने त्यहाँ एउटा चाहिँ डेस्टिनेसनको रूपमा इस्टाब्लिस हुन्छ। तर खालि हाम्रो पछिल्ला दिनमा चाहिँ 2 लाख, 5 लाखको, 10 लाखको यस्ता साना साना टुक्रे योजनामा चाहिँ बजेटहरू छरिरहेको अवस्था छ। त्यो भन्दाखेरि चाहिँ एउटा चाहिँ देखिने एउटा चाहिँ प्रडक्ट, जस्तै यो शिवको यो यहाँको मूर्तिसहितको एउटा प्रडक्ट, यो प्रडक्ट भयो, त्यो खालको चाहिँ देखिने एउटा प्रडक्ट बनाउन सक्यो भने चाहिँ अवश्य पनि पर्यटनले चाहिँ अलिकति चाहिँ अहिले चाहिँ मोनोटोनस आइराखेको भन्ने बुझिन्छ। एउटै खालको पोखरा, एउटै खालको कुरा कहाँ हेर्न जाने भनेपछि कम्तीमा पोखरामा आउँदाखेरि नयाँ नयाँ प्रडक्टले भेटोस्, 10 वर्षपछि आउँदा, 5 वर्षपछि आउँदा भन्ने खालको कुरा चाहिँ अहिले चाहिँ ट्रेन्डको रूपमा, एज ए भोइसको रूपमा चाहिँ उठिरहेको छ। र समग्रमा आयोजकलाई म धन्यवाद व्यक्त गर्दै यो चाहिँ पर्वतीय दौड यहाँहरूको चाँडै नै हुन गइरहेको छ। यसको चाहिँ भव्य सफलताको लागि र यो हाइकिङ अर्गनाइज गर्नुभएको र हाइकिङमा चाहिँ तिनवटा कुरा भन्छु। एउटा चाहिँ हाइकिङ फर हेल्थ, अर्को चाहिँ भन्छ टु एचमा चाहिँ ह्याप्पिनेस, र अर्को थ्री एसमा चाहिँ harmony, people to people रिलेसनसिपको कुराहरू चाहिँ यसले चाहिँ डेभलपमेन्ट गर्छ, बिल्ड गर्छ, स्ट्रङ्गर बनाउँछ भन्ने कुरा छ। र आगामी दिनमा पनि यस्ता खालको एक्टिभिटीहरू जोड्दै जानुहोस् भन्दै म यहाँहरू माझबाट बिदा चाहन्छु। हस् त, धन्यवाद। Thank you.
आज हामी पर्यटनका लागि प्रकृतिसँगका पाइला, पर्यटन प्रवर्धनका लागि प्रकृतिमा जोडिनै पर्छ। प्रकृतिलाई हामीले नेपालमा पर्यटनलाई प्रवर्धन गर्ने भनेको प्रकृतिले हामीलाई दिएको छ, त्यसलाई ड्याम साइडको माछापुच्छ्रे प्रतिबिम्ब पार्कबाट हामीले सुरु गरेर आज यो 10 किलोमिटर हाइकिङ गऱ्यौँ। म पनि हाइकिङमा सहभागी भएँ। सकिन्छ कि सकिँदैन भनेर हिँडियो, सकिँदो रहेछ। गाउँमा 2 घन्टाको बाटो लगाएर स्कुल पनि हिँडिन्थ्यो, बिहान घाँस दाउरा पनि गरिन्थ्यो, कुरो पानी गरेर अनि स्कुल पुगिन्थ्यो। अब बजारतिर आएपछि बोइलर कुखुरा जस्तो भइहाल्थ्यो। आज हिँड्यो। हाम्रो पर्यटन परिषदका सल्लाहकार दिपेन्द्रजीले पनि हाम्रो यो कार्यक्रमका लागि निकै मार्गनिर्देशन गर्नुहुन्छ। उहाँलाई हामीले आज यहाँ ठाउँ दिन सकेनौँ, त्यो आफ्नो ठाउँमा छ। अब आफ्ना भनाइका लागि पर्यटन परिषदका अध्यक्ष तारनाथ पारीज्यूलाई म निवेदन गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक। आजको यस पर्वतीय दौड कार्यक्रमको सन्दर्भमा आयोजित हाइकिङ कार्यक्रम तथा छलफलका अध्यक्षज्यू, छलफल उपस्थापित भइसकेको छ। ससम्मान सम्पूर्णमा पोखरा पर्यटन परिषदको तर्फबाट हार्दिक नमस्कार गर्दै शुभकामना। वास्तवमा हाम्रो पोखरा, कास्की जिल्ला या गण्डकी प्रदेश हाम्रा सबै डाँडाहरू प्रकृतिका भरिपूर्ण भएका छन्। प्रकृतिको हिसाबले त हामीलाई यो पर्यटनलाई धेरै कुरा दिएको छ भने त्यहाँका अन्य एक्टिभिटिजहरू गराई आफ्नो ठाउँ चिनाउने कुरामा जुन हिसाबले हाम्रो रविनाथ सर पनि लाग्नुभएको छ। अहिले हामी यो पर्वतीय दौडको तेस्रो श्रृङ्खलामा छौँ। प्रथम श्रृङ्खलादेखि नै हामी सँगै पनि छौँ, सहकार्य गरेर सबै समन्वयन गरेर अगाडि पनि आएका छौँ। हुन पनि हामीले भिस अफ नेपाल जुन गठन गऱ्यौँ, मेरो विधा पनि यो गाउँ पर्यटन भएको भएर हरेक गाउँ पर्यटकको ठाउँ भनेर हामीले भनेका छौँ। हाम्रा हरेक ठाउँहरू पर्यटकीय भरिपूर्ण छन्, त्यसमा के गरेर पर्यटनका मुभमेन्ट चलाउने पनि भन्ने कुरा एउटा उदाहरणीय एउटा हाम्रो कुम्दीकोट पनि छ, जुन पहिला स्टुपा बन्यो, अहिले कुम्दीकोट शिव महादेवको मन्दिर बनेपछि अहिले यो कुम्दीकोट नगई हुन्न है भन्ने खालको पर्यटनहरू एकदम धेरैभन्दा धेरै छन्। यहाँ नआइकन कोही पनि जाँदैनन्। अहिले त्यसैलाई अब एउटा एडभेन्चरको गतिविधि पनि जुन पोखरा पर्यटनको राजधानी पनि भयो, नेचुरल कल्चर र एडभेन्चरको सङ्गमको हिसाबले यो डेभलप भइरहेको अवस्थामा यो ठाउँमा एउटा एडभेन्चरको एक्टिभिटिजहरू सुरु गरौँ भनेर यो गर्नुभयो। तेस्रो एपिसोड आइयो। तेस्रो एपिसोड आउँदाखेरिसम्म हामीसँग सुरुका भन्दा धेरै हाम्रा विदेशीहरू पनि पाहुनाहरू पनि यसमा इन्भल्भ हुनुभयो। नेपालका पनि विभिन्न दूरदराजका मान्छेहरू यसमा आबद्ध भएर यो रनमा भाग लिन आउनुभएछ। यसले आन्तरिक तथा बाह्य पर्यटकलाई पनि एउटा बढावा दिने खालको एउटा रेस भएको छ। यो रेसको पूर्ण भव्य सफलताको शुभकामना गर्छु भने पोखरा पर्यटन परिषद यहाँसँग सँगसँगै यो रेसलाई भव्य सफल पार्नको लागि हातमाला गर्दै अगाडि बढ्ने प्रतिज्ञा पनि गर्दछु। हस्, धन्यवाद। जय पर्यटन।
ड्रिम सिटीमा आयौँ, कहिले हामी ड्रिम पार्कमा जान्छौँ। हामीलाई ती गन्तव्यहरू हाम्रो पर्यटन प्रवर्धन गर्नुपर्छ। आफ्नो दौडको मकसद आफ्नोतिर आफ्नो ठाउँमा छ। त्यो सँगसँगै यी पेरिफेरीका लगानी गरेका यी लगानीकर्ताहरूलाई पनि हामीले प्रोत्साहन गर्नुपर्छ, उहाँहरूको बारेमा पनि प्रचार गर्नुपर्छ भनेर हामीले यसरी हाम्रा कार्यक्रमहरू फरक फरक ठाउँमा दुर्लभ दुर्लभ ठाउँमा हामीहरूले कार्यक्रम गर्दै आएका छौँ। कहिले दोबिल्लाको हामीले फुटबल एकाडेमीमा लिएर जान्छौँ कार्यक्रम गर्नका लागि, र यसै चारा क्लबमा लिएर जान्छौँ। र आज हामी यो ड्रिम सिटीमा छौँ, यहाँ पनि यत्रो लगानी छ। राज्यको मानसिकता के छ भने घाँस र घोडाका पछाडि राज्यहरू हिँडिराखेको छ। जब 62-63को जनआन्दोलन पछाडि देशका कार्यपालिका, व्यवस्थापिका, न्यायपालिकाहरूमा बिचौलियाको चलखेल भयो नि, त्यसपछि हाम्रा व्यवसायीहरूलाई, यो देशका व्यवसायीहरूलाई जसले पर्यटन प्रवर्धन गर्नुपर्छ भनेर हृदयदेखि लागिरहेका छन्, तिनीहरूले ठाउँ पाएका छैन। यहाँ यत्रो लगानी गर्नुभएको छ। यसका बारेमा यो सञ्चालक मध्येका ड्रिम सिटीका सञ्चालक मध्येका राजु सरलाई आफ्नो बारेमा यहाँ केही जानकारी गराइदिनका लागि यो मल्टिडिसिप्लिनरी टिम छ यहाँ। यस्तो टिम तपाईँकोमा पर्यटन प्रवर्धन गर्नका लागि आउँदैन, व्यावसायिक हिसाब किताबले आउँछ। तर यो बेलामा तपाईँको आफ्नो बारेमा पनि केही आफ्ना भनाइहरू राखिदिनका लागि म यहाँ आमन्त्रण गर्दछु। यतिखेर यो सञ्चालक मध्येका एक सञ्चालक राजुजीलाई, बिहान श्यामजी जानुभएको थियो, अहिले म यहाँ राजुजीलाई आमन्त्रण गर्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। मेरा लागि धेरै अनुहारहरू नयाँ हुनुहुन्छ, त्यसैले मैले सम्बोधनलाई सूचित राखेँ। आदरणीय वडाध्यक्षज्यूलाई सम्बोधन गर्दै पहिलो कुरा त यो जुन पर्वतीय खेल पर्यटन प्रवर्धनमा पुम्दे पर्वतीय दौड यो अघि पूर्व सन्ध्यामा यो जुन कार्यक्रम यहाँहरूले यहाँ हाम्रो ड्रिम सिटीको हलमा आयोजना गर्नुभयो, यसको लागि नै यहाँहरूलाई हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। अब अघि सरले भन्नुभयो म मात्रै एकजना यसको सञ्चालक होइन, हामी यहाँ 4-5 जना हामी सञ्चालकहरू छौँ र धेरै क्षेत्रबाट आएका सञ्चालकहरू छौँ। कोही यहीँ दुःख गरेका साथीहरू हुनुहुन्छ भने कोही बाहिर दुःख गरेका साथीहरू हुनुहुन्छ। लगभग पुम्दीकोटको विकाससँगै हामीले पनि यहाँ केही गर्नुपर्छ, पर्यटनलाई सहयोग गर्न र केही पर्यटनलाई बढाउनको लागि पनि भनेर हामीले यो स्थानको स्थापना गरेका हौँ। यसको लगानी धेरै नै छ, तर पनि हामी धेरै लगानी पनि हामीले नाफा के कति लियौँ भन्दा पनि हामीसँग अहिले 30जना भाइ बहिनीहरू रोजगारीको रूपमा छन्। हामी के चाहन्छौँ भने म पनि लामो समयसम्म वैदेशिक यात्रामा रहेको मान्छे हो। नेपालको सबैभन्दा ठुलो विडम्बना भनेको रोजगार हो। तपाईँ हामीले पर्यटन क्षेत्रलाई प्रवर्धन गर्न सकेर पर्यटन क्षेत्रको विकास हुँदै गयो भने देशमा रोजगारीहरू सिर्जना हुन्छ, त्यस कारण भाइ बहिनीहरू यहीँ बस्ने वातावरण बन्छ र त्यसले हामी सबैलाई सहयोग गर्छ भन्ने लाग्छ। र तपाईँहरूले यो कार्यक्रम गर्न हाम्रो ड्रिम सिटीलाई रोज्नुभयो, यहाँ आएर हामीले जे जस्तो भोजन तपाईँहरूलाई उपलब्ध गराउन सक्यौँ, मिठो नभए पनि मिठो मानेर खाइदिनु भयो होला भन्ने आश राख्दै र भोलिका कार्यक्रम तपाईँले गरेका कार्यक्रमहरूमा हामी फेरि पनि हामीले सकेको सहयोग गर्ने प्रतिबद्धता जाहेर गर्दछौँ भने अब यो असोजको 10 गते हुन लागेको पर्वतीय दौडको पनि भव्य सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। र तपाईँहरूले हाम्रो ड्रिम सिटीलाई मिडिया मार्फत केही सहयोग गर्न सक्नुहुन्छ भने गरिदिनका लागि म हार्दिक अनुरोध गर्छु। धन्यवाद।
यहाँ के के छ त्यो पनि भनिदिनु न एकचोटि सबैजनाले एकैछिन।
हजुर, हामीसँग हाम्रो यो स्पेसली हामीले यसलाई फुड एन्ड फनको एउटा सङ्गमको रूपमा लिएका छौँ भने हामीसँग धेरै कुराहरू छन्। हट एयर बेलुनको डेमो छ, स्काई वाकहरू छ, त्यसपछि गएर आइफिल टावर छ, हातहरू छ, फ्लावर गार्डनहरू, लोटस पिङ, दुई प्रकारको एउटा झुला पिङ छ भने अर्को हाम्रो मिनी स्विङ, बन्जी स्विङ भन्छौँ हामीले यसलाई। र हामीसँग तपाईँहरूलाई खानाको लागि र खाजाको लागि रेस्टुरेन्टको पनि व्यवस्था छ। यो एउटा अत्यन्त घुम्नलाई 1-2 घन्टा बिताउनको लागि एकदमै राम्रो ठाउँ छ। आएर घुमेर मनोरञ्जन लिएर जानको लागि म सबैलाई अनुरोध गर्दछु। धन्यवाद।
यति भयो त भयो।
धन्यवाद सर।
अलि अझै दिनु पर्थ्यो कि आफ्नो जस्तो।
र त्यसै गरी अबको क्रममा सामाजिक विकास युवा तथा खेलकुद मन्त्रालयका उपसचिव प्रसाद ढकालज्यूलाई म आमन्त्रण गर्दछु।
धन्यवाद उद्घोषकज्यू। तेस्रो पर्वतीय दौड प्रतियोगिताको छलफल कार्यक्रमको अध्यक्षता ग्रहण गर्नुभएका पोखरा क्लबका अध्यक्षज्यू, वार्ड नम्बर 22 का वार्ड अध्यक्षज्यू र सम्पूर्ण उपस्थित महानुभावहरू, आज हामी हाइकिङबाट सुरु गऱ्यौँ र जसले सम्पूर्ण सङ्घ संस्थाहरूलाई एक ठाउँमा ल्याएर सबैसित सहकार्य गर्दै बाढसित प्रतिस्पर्धा होइन मित्रता कायम गर्दै हामी प्राकृतिकसित रमाउँदै यस सुन्दर शिव मन्दिरमा आइपुग्यौँ। र हाम्रो लक्ष्य भनेको तेस्रो पर्वतीय दौड प्रतियोगिता सफल पार्नु हो र यसको पूर्व सन्ध्यामा गरिएको जुन कार्यक्रमहरूप्रति आयोजक संस्थालाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। र खेल भनेको पोखरा केवल प्राकृतिक सुन्दरताको सहर मात्र होइन, साहसिक खेल पर्यटनको गन्तव्य हो र खेलको माध्यमबाट र पर्यटनको माध्यमबाट यी दुवै कुराहरूलाई एकै ठाउँमा जोडेर यस क्षेत्रको विकासको लागि, यो ठाउँको स्थानीय कुराहरूलाई प्रवर्धन गर्नको लागि, स्थानीय अर्थतन्त्रहरू अगाडि लैजानको लागि यो कार्यक्रमले महत्त्वपूर्ण भूमिका खेल्नेछ। र जुन तेस्रो पुम्दी भुम्ती पर्वतीय दौड प्रतियोगिता 2083 को सफल भव्यता र ऐतिहासिक कार्यको लागि यो गन्तव्य हुनेछ। सबैले आफ्नो आफ्नो ठाउँबाट सहयोग गर्नुहुनेछ। म पनि सामाजिक विकास मन्त्रालयमा बसेर गत 3 वर्षदेखि उहाँसित जोडिराखेको छु। मन्त्रालयको तर्फबाट उहाँलाई गर्नुपर्ने सहयोगहरू पनि मन्त्रालयको तर्फबाट गरिएको छ र आगामी दिनहरूमा पनि उहाँसित जोडिँदै जानेछ र यो तेस्रो पर्वतीय दौड कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्छु। धन्यवाद।
भनाइहरू राख्नुको लागि म अनुरोध गर्छु।
तेस्रो पर्वतीय दौड कार्यक्रमको प्रचारका सिलसिलामा आयोजित छलफल कार्यक्रमको आज अध्यक्षज्यू, यहाँ मञ्चमा आसीन हुनुभएका महत्त्वपूर्ण अतिथिज्यूहरू र यहाँ उपस्थित हुनुहुने सम्पूर्ण पत्रकार र अन्य साथीभाइहरू अथवा इष्टमित्रहरू, यहाँहरू सबैलाई मेरो तर्फबाट हार्दिक नमस्कार। म धेरै कुरा राख्नुभन्दा पनि हामी यो अहिले पहिलो दोस्रो कार्यक्रम सम्पन्न गरेर तेस्रो सालमा तेस्रो पर्वतीय दौड जुन खेलकुदको आयोजना गर्न यो पोखरा खेलकुद परिवारको तर्फबाट हाम्रो क्याडेट भाइ खेमनाथ बरालले यो वार्षिक आयोजना गर्नुभएको छ र हामी सक्रिय रूपमा यसमा पार्टिसिपेट छौँ। खेलाको तर्फबाट तर अन्यत्रबाट उहाँहरूले सहयोग जुटाउनु भएको छ। आफ्नो गाउँमा केही गरौँ भन्ने हिसाबले उहाँले यो कार्यक्रम आयोजना गर्नुभएको छ र यसलाई हामीले सफल बनाउन हाम्रो ठाउँबाट हरेक दृष्टिकोणबाट सरसहयोग गरिरहेका छौँ। भोलिन्टियरदेखि लिएर सहयोग सरकारदेखि लिएर होइन धेरै प्रकारका सहयोगहरू हुन्छन्। ती सबै कुरामा खेलाको तर्फबाट उहाँहरूलाई हामीले सपोर्ट गरिरहेका पनि छौँ र अहिले पनि गर्ने नै छौँ। र यसको पूर्ण सफलताको सर्वप्रथम म शुभकामना दिन चाहन्छु र विशेष गरेर यो पर्यटनसित जोडिएको खेलको माध्यमबाट पनि पर्यटनलाई जोड्न सकिन्छ भन्ने उद्देश्यले आयोजित छ र त्यसलाई पनि फेरि हामी हाम्रो ठाउँका एकदमै स्थापित तिनवटा पर्यटकीय क्षेत्रहरूलाई जोड्ने गरी यो खेलकुद कार्यक्रम आयोजना गर्छौँ। एउटा विश्व शान्ति स्तूपा, अर्को यो पुम्दीकोट र अहिले नयाँ बन्दै गरेको हाम्रो नयाँ गन्तव्य छ, त्यो पनि एकदम छिटो छिटो माथि आउँदैछ, त्यो बुद्ध पार्क। यी कालादाङ भडेरीमा स्थित बुद्ध पार्क छ, त्यहाँसम्मको चाहिँ यो 8 किलोमिटरको दौडसँगै आयोजना हुन्छ र तिनवटा पर्यटकीय गन्तव्यलाई एउटा फुलको माला जस्तै गरी हामी उनिरहेका छौँ। र यी सबै ठाउँलाई प्रमोट गर्दै जाँदा हामीले यो भित्र यसका पेरिफेरीभित्र गर्नुपर्ने कामहरू, जस्तो तपाईँहरू बिहान हाइकिङ गरेर ड्याम साइडदेखि छिर्नुभयो तर बाटोमा कहीँ कहीँ मिसप्लेस भएछ, त्यहाँदेखि यहाँसम्म आउने बाटो सबै हामी यो फुट ट्र्याक अब यो अगस्तको आज 22 तारिक लगभग यसको अन्तिमतिर सायद नयाँ टेन्डर हुँदैछ। हामी एडिबीबाट बाँकी रहेका यहाँ टुटफुट छिटफुट बाँकी छन्, केही हामीले चाहिँ यो ट्यारेसहरू यस्तो सिँढीहरू हालिरहेका छौँ र केही बाँकी छन्। त्यो बाँकी रहेको पुम्दीकोटदेखि उताको सबै भाग समेट्ने गरी टेन्डर हुँदैछ। त्यो भएपछि हामी ड्याम साइडबाट एउटा राम्रो बाटो, सुरक्षित बाटो, सहज एकदम पर्यटकलाई आउन पनि सहज हुने खालको, ठाउँ ठाउँमा चाहिँ पानी पऱ्यो भने चाहिँ अब वेटिङ गरेर बस्न मिल्ने खालको प्रतीक्षालयहरू, शौचालयहरू अनि त्यसमा अप्ठ्यारो ठाउँहरूमा रेलिङहरू समेत राखेर डिजाइन गरेर त्यसको टेन्डर गर्ने प्रोसेसमा छौँ। र यहाँभन्दा अगाडिको भाग अब यहाँदेखि यता पनि तपाईँहरूले देख्नुभएको छ लगभग 1 किलोमिटर जति यो सिँढी स्टेप स्टेप गरेर हामीले बाटो बनाइरहेका छौँ।